सेवा दिनको निमित्त भोजन सेवादेखि लिएर यहाँ केक हेर्नुहोस् त, यति मिठो केक लिएर र उहाँले सकेको अरू पनि आफूले सकेको साथ सहयोग गर्नको निमित्त यहाँ उपस्थित हुनुभएको छ। विशेष गरी हाम्रो कैलाश कठ्यात भाइ नेपाल परिवारका उहाँ भाइ को यो पहलमा चाहिँ यो सहकार्यमा चाहिँ सम्पूर्ण नेपाल प्रहरी यहाँ जुटेर उहाँहरूले 9 वर्ष पुरा भएर 10 वर्ष सुरु हुँदै गरिरहेको यस एउटा एनिभर्सरी नै भनौँ, एनिभर्सरीको अवसरमा चाहिँ तपाईँहरूमा यहाँ आउनुभएको छ। अरू कुरा उहाँहरूले भन्नुहुनेछ। सबैजनाले उहाँहरूलाई धेरै आशीर्वाद दिएर प्रहरी हाम्रो साथी हुनुहुन्छ, तपाईँहरू नडराउनुहोस् र केही काम गलत गर्नुभयो भने चाहिँ फेरि उहाँहरूले नै हामीलाई साथ दिएर यहाँ तपाईँहरू माझ उपस्थित पनि हुनुहुन्छ भनेर मैले सधैँ भन्ने गर्थेँ। आज त्यसै गरी उहाँहरू सबैजनाहरू हजुरहरू माझ चाहिँ आशीर्वाद लिन, हजुरहरूलाई माया दिनको निमित्त यहाँ उपस्थित हुनुभएको छ। सबैजनाले धेरै आशीर्वाद दिनुहोला। अरू कुरा हाम्रो कैलाश भाइले भन्नुहुनेछ। धन्यवाद।
ल, सम्पूर्ण आमा बाबा मेरो नमस्कार। अनि विशेष गरी दिदीलाई नमस्कार।
नमस्कार। नमस्कार।
विगत 15 वर्षदेखि यसरी सेवा गर्दै आइरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरले यस्तै सेवा गर्नुहुनेछ भन्ने आशा छ र हामीहरू यो वर्ष एउटा सुरुवात गरेका छौँ। विगतका वर्षमा पनि हजुरलाई आउँदा दिनहरूमा पनि केही सहयोग गर्नेछौँ, हामीबाट हुने सहयोग। र भन्दै हाम्रो पवित्र सङ्गठनमा 2073 साल 5 महिना 15 गते भर्ना भई आज 9 वर्ष पुरा गरी 10औं वसन्तमा प्रवेश गरिरहनुभएका देशैभरि छरिएका ब्याजीहरूलाई पनि हामी सबै ब्याजीहरूको तर्फबाट ह्याप्पी जयन्ती। र यहाँ आइदिनु भएका हाम्रो अनलाइन मिडियाबाट लिजा म्याम र हाम्रो सुरज सर होइन, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
सुरज सर, अरू भाइहरू।
र हामी यहाँ उपस्थित यतिजना भए पनि हाम्रो देशैभरिबाट जसले जति सक्दो सहयोग गरेको छ, हामी यो नामावली पनि देखाउनेछौँ हजुरहरूलाई। र हामी यहाँ अहिले उपस्थित अब नाम त सबै भन्न सम्भव छैन, जो हामी अहिले भिडियो खिच्छौँ र यहाँ सबैजना उपस्थित भएका छौँ। एउटा मेरो सानो पहल थियो, यो पाला केही फरक गरौँ, ब्याजीहरू जुट्यौँ न त हामी एउटा वृद्धाश्रममा सहयोग गरौँ भन्ने एउटा पहल थियो, जोमा साथमा साथ दिएर यतिका ब्याजीहरूले मलाई एउटा विश्वास गरेर एउटा एकचोटि भन्दैमा सबैले विश्वास गरेर यहाँसम्म सहयोग गर्नुभयो। हामी केही आर्थिक सपोर्ट गर्दैछौँ, खाना खुवाउँदैछौँ, त्यसको लागि सबै ब्याजीहरू आफूले आफ्नो लागि पनि ताली बजाउँ है त। यसरी नयाँ नयाँ बनिरहेको हाम्रो भङ्गाल होइन दिदी, रिमा सेवा समाज यताबाट अब नयाँ बन्दैछ भङ्गाल 8मा, त्यसको लागि नै हामीले केही आर्थिक सपोर्ट गर्दैछौँ।
बङ्गाल 8मा। हजुर।
आज यता आमा बुवालाई खाना खुवाउँदैछौँ र आगामी दिनमा हामी मार्फत या कोही सेवा गर्न चाहनुहुन्छ भने नयाँ।